2-3 करोड भन्ने कुरो, 4 करोड भन्ने कुरो ठुलो कुरो भएन अहिलेको हिसाब किताबमा।
रवि लामिछानेको लागि त्यो पनि सामान्य भएन, सामान्य भयो रवि लामिछानेलाई।
त्यो रवि लामिछाने सामान्य भएन। अदालतमा मुद्दा छ, छानबिन छ, एउटा सोधपुछ होला, उहाँहरू बाहिर जुलुस गरिदिनुहुन्छ एउटा कुरो,
अदालतकै अगाडि गएर प्रदर्शन गर्नुहुन्छ।
गर्नुहुन्छ एउटा कुरा।
केही समय अगाडि त रवि लामिछानेको विपक्षमा बहस गरेका अधिवक्तालाई नै हातपात गर्नुभयो।
अब अर्को एउटा छानबिन संसदीय समितिको एउटा छानबिन समिति दिएको रिपोर्टलाई फेरि हामीले क्लिन चिट पाइयो भन्दै पनि फेरि सडक सडक पनि आउनुहुन्छ होइन। अब क्लिन चिटै पाएको भए यो किन भयो? रासोपा दल अब धेरैको नजरमा दल, मेरो नजरमा दल उन्मुख एउटा समूह हो। उहाँले आह्वान गर्नुभएको कुरा उहाँबाट सुरु गर्ने, उहाँले भन्नुहुन्थ्यो नि त, सदन मबाट छानबिन सुरु गर भन्ने भन्नुहुन्थ्यो के, छानबिन त उहीँबाट सुरु भयो भन्ने मलाई पनि एउटा सही निर्देशनतिर गयो अहिलेको सरकार भन्ने जस्तो पनि लाग्थ्यो। अदालतमा उभ्याइएको छ नि प्रमाण दसी अथवा शङ्का उपशङ्का अथवा उहाँले गरेका क्रियाकलाप सङ्गठित अपराधका कुरादेखि अब यो अकुत सम्पत्ति कमाएको कुराहरू, यी जुन जुन कुराहरू छन् नि, ती सबै कुराहरूको हिसाब किताब गर्दाखेरिमा उहाँ एउटा संस्थाको जिम्मेवार पदको व्यक्ति हो। उहाँले सहकारीमा प्रत्यक्ष ऋण लिएको अथवा सापट लिएको यति कुराहरू चाहिँ त आफै लिएको नदेखिए तापनि उहाँको अन्तर्गत चलेको उहाँको व्यवस्थापनभित्र उहाँले नेतृत्व गरेको गोर्खा
एमडी हुनुहुन्थ्यो गोर्खा मिडिया नेटवर्कको।
मिडिया नेटवर्कको भित्र पनि उहाँले त्यो पैसाको एउटा जिम्मेवार व्यक्ति पनि हो। त्यसो हुँदा यस्ता कुराहरूमा उहाँले संलग्न रहेको संस्थामा पैसाको चलखेल प्रशस्त भएको अवस्थाले गर्दा डिपोजिट भएको, ट्रान्जेक्सन भएको, लेनदेन भएको अथवा कहाँबाट कहाँ रकमहरू जम्मा पारिएको भन्ने कुराहरूको लेखाजोखा गर्दाखेरिमा यत्तिको र 2-3 करोड भन्ने कुरो, 4 करोड भन्ने कुरो ठुलो कुरो भएन अहिलेको हिसाब किताबमा।
रवि लामिछानेको लागि त्यो पनि सामान्य भएन, सामान्य भयो रवि लामिछानेलाई।
त्यो रवि लामिछाने सामान्य भएन। तर अहिले एउटा कुरो सरकारले, मैले सुरु सुरुमा भन्थेँ रवि लामिछानेको छानबिन भइरहेको छ, उहाँले आह्वान गर्नुभएको कुरा उहाँबाट सुरु गर्ने, उहाँले भन्नुहुन्थ्यो नि त, सदन मबाट छानबिन सुरु गर भन्ने भन्नुहुन्थ्यो के, छानबिन त उहीँबाट सुरु भयो भन्ने मलाई पनि एउटा सही निर्देशनतिर गयो अहिलेको सरकार भन्ने जस्तो पनि लाग्थ्यो। तर त्यो उहाँले गरेकै क्रियाकलाप जस्ता अरू आपराधिक भन्छु मैले, ती कुरामा अरू दलका व्यक्तिहरू पनि संलग्न छन् नि, ती व्यक्तिहरूमाथि यति रवि लामिछानेलाई जस्तो लखेटै लाएर त्यस्ता किसिमको अदालतमा उभ्याएर केरकार गरेर यत्रो बिगो कायम गर्नुपर्ने, थुन्नुपर्ने नदेखिएको हुँदा कता काहीँ राज्य पक्ष अथवा सरकार रवि लामिछाने प्रतिशोधको तरिकाले उभियो कि भन्ने धेरैलाई शङ्का छ। त्यसमा मलाई पनि त्यो शङ्का
अब जस्तो नि हिजो मात्रै राष्ट्रपतिको सांसद सोभिता गौतमले भन्नुभयो कि हामीले भनेका थियौँ जेसुकै विषयमा छानबिन गर्दा पनि हुन्छ, त्यो छानबिन हाम्रै सभापतिले भन्नुभएको थियो, मबाट सुरु होस् भनेर भन्नुभएको थियो, त्यो सुरु भयो, त्यसका लागि सरकारलाई धेरै धेरै धन्यवाद।
हो।
तर कहाँ रवि लामिछानेलाई मात्रै छानबिन गरे त, अरू पनि छन् नि त, तपाईँहरूको ठुला दलका ठुला नेताहरू पनि छन् नि त, खोइ तपाईँहरूलाई चाहिँ छानबिन गरेको भनेर प्रश्न उठाउनु भयो।
त्यो प्रतिशोध देखियो क्या। अब एउटा चिज के हो भने प्रतिशोध कुन अर्थले उहाँहरूले पनि पहिला भनिराखेको पनि हो, तर रासोपा दल अब धेरैको नजरमा दल, मेरो नजरमा दल उन्मुख एउटा समूह हो। यो दल त हो जस्तो दल त मेरो परिभाषामा लाग्दैन।
दलै चाहिँ होइन।
म त दल कुनै इतिहास बोकेको पृष्ठभूमि भएको दल पनि होइन। अर्को कुरो उहाँको कुनै एउटा राजनीतिक सिद्धान्तमा प्रतिपादन भएको सिद्धान्तलाई अङ्गीकार गरेर दर्शनलाई अङ्गीकार गरेर अगाडि हिँडेको दल पनि होइन। र उहाँले अब यो नेपाललाई रूपान्तरण गर्ने यो तरिकाले गर्छौँ भनेर एउटा भिजन लिएर अगाडि आएको पनि देखिँदैन। र उहाँहरूको योजना पनि, मिसन पनि, भिजन पनि, कार्यक्रम पनि, रणनीति पनि, यस्ता कुराहरू पनि प्रश्न देखिँदैन कि। सिम्पली के छ भन्दा विगतमा गरेको यो मल्टिपार्टीभित्र भएका विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, यी दलहरूले गरेको विगतको यो 34-35 वर्षको राज्य शासन र ढुलीमुलीमा अस्तव्यस्तता रह्यो, नेपाली जनताले राहत पाएनन् भन्ने गुनासो व्यापकलाई रासपाले क्यास गरेको। यो सहर केन्द्रित एउटा सचेत नागरिकमा उहाँहरूले अलिकति त्यसलाई हामी कारवाही गर्छौँ भन्ने एउटा शब्दबाट नै धेरै जनताहरू आँखा चिम्लेर राष्ट्रिय स्वतन्त्र पार्टीको पछाडि लागेर अहिले अगाडि हङ्गामा छन्। देखिएछ उहाँको अपरिपक्वता पराकाष्ठ त होइन, अदालतमा मुद्दा छ, छानबिन छ, के एउटा सोधपुछ होला, उहाँहरू बाहिर जुलुस गरिदिनुहुन्छ एउटा कुरो
अदालतकै अगाडि गएर प्रदर्शन गर्नुहुन्छ।
गर्नुहुन्छ एउटा कुरा।
केही समय अगाडि त रवि लामिछानेको विपक्षमा बहस गरेका अधिवक्तालाई नै हातपात गर्नुभयो।
अब अर्को एउटा छानबिन संसदीय समितिको एउटा छानबिन समिति दिएको रिपोर्टलाई फेरि हामीले क्लिन चिट पाइयो भन्दै पनि फेरि सडक सडक पनि आउनुहुन्छ होइन। क्लिन चिटै पाएको भए यो किन भयो? फेरि उहाँको बारेमा लेखिएको जुन प्रतिवेदन छ नि, संसदीय दलको समितिको प्रतिवेदन, त्यो प्रतिवेदन पनि अलिकति छानबिन समितिले गरेको प्रतिवेदन नै अलिकति दुई जिउरे किसिमको छ, दोभाषिक पनि छ।
संसदीय छानबिन समिति
एकातिर उहाँले प्रत्यक्ष लिएको त देखिँदैन भने, अनि
भनेर भनेको छ, अर्कोतिर फेरि कारवाहीको सिफारिस गरेको छ।
अर्कोतिर के भने उहाँ त्यो संलग्न रहेको संस्थाको एउटा जिम्मेवार, जवाबदेही, उत्तरदायी व्यक्ति भएको हैसियतले उहाँमाथि पनि छानबिन गर्नुपर्ने देखिन्छ भनेर फेरि अर्को भाषा लगाइएछ। त्यसो भए यो भाषाको काइते भाषा भन्छु मैले, अथवा यो राजनीतिक भाषा हो। किन अहिले यो भाषा नेपालमा मात्रै होइन, यो विश्वमै हुन्छ कि। बेलायतमा मैले अहिले देख्दिनँ यस्ता कुराहरू, जापानमा मैले देख्दिनँ यस्ता कुराहरू, नत्र अब अमेरिकामा नि त्यो स्थिति देखिएछ कि। तपाईँहरूले कति बुझ्नु भएको छ बित्नु भएको छ मलाई थाहा छैन। अब योभन्दा पूर्व राष्ट्रपति जो बाइडेनले आफ्नो छोरा जेलमा थिए, नसियत दण्डित भएर बसिराखेका थिए, आफू पदमुक्त हुने बेलामा अथवा आफूले पद हस्तान्तरण गर्ने बेला छोरालाई त्यो अपराधबाट मुक्त गरे, माफी दिए। फेरि अहिलेको राष्ट्रपति विगतमा आफूले सत्ता हस्तान्तरण गर्ने बेलामा क्यापिटल हिल, उहाँको सिंहदरबार भनौँ न, त्यतिखेर आतङ्क मचाउनु भयो उहाँले। अब अहिलेको राष्ट्रपति त एक किसिमले भन्ने नै मलाई त्यति सानो बुद्धि भएको के अरे अवस्थाको व्यक्ति त मलाई लाग्दैन, अलि हुलहुज्जड भएकै व्यक्ति जस्तो लाग्छ। उहाँले केही व्यक्तिहरूलाई क्यापिटल हिलमा गुन्डागर्दी तरिकाले परिचालन गर्नुभयो। त्यसै दौरानमा योभन्दा अगाडि यो राष्ट्रपति बाइडेनको समयमा 1500 जना जेलमा रहेछ, ती छोडियो के।
जस्तो मैले ठिक छ, मैले यहाँलाई सोध
त्यही जस्तो तरिकाले माफी दिने तरिकाले इत्यादि गर्ने कुरो यो राज्य बस्तीमा चलिरहेछ। नेपालमा नि त्यस्ता कुराहरू छन्। अभियुक्त राजद्रोहमा मात्रै होइन कि यो के अरे फौजदारी अथवा उसमा कसुरमा समेत प्रमाणित भएको व्यक्तिलाई कारवाही गरेका पनि छोडिएका छन्। त्यसो हुँदा यो एक चिल्ला भन्यो भने राजनीति मुद्दा हुन्। अहिले रवि लामिछानेको कुरा गरिराख्नुहुन्छ तपाईँले बारम्बार, अब त मसँग कुरा नगरे पनि हुन्छ, किनभने रवि लामिछाने सुनर र लेटर छिटो या ढिलो छुट्छन्। छुट्ने पनि कस्तो तरिकाले चिन्ने भने अहिले लेनदेनको हिसाब हो, लेनदेनको हिसाब हो कि अब सौदाबाजी हो, यो एक किसिम सौदाबाजी हो।
कस्तो लेनदेन भनेको सत्तासँग कि
अथवा उसलाई नसियत दिएर अथवा अलि टाढा बनाएर उसको पछाडि लागेका जमातलाई आफूतिर ध्यान गराउने, यो मान्छे ठिक होइन भने प्रमाणित गर्न प्रयास गरिएको हो एउटा।
भनेको
अर्को उहाँ फेरि निष्कलङ्कित मान्छे पनि हो भनेर मैले भन्दिनँ। किन भन्दिनँ भने उहाँ अदालतमा प्रमाणित दोषी व्यक्ति भनेर उहाँको सांसद पद, उप प्रधानमन्त्री पद, गृहमन्त्री पद विगतमा गएकै हो होइन। त्यसै भएर फेरि उपनिर्वाचन हुँदा उहाँ फेरि निर्वाचित भएर आएको व्यक्ति हो। त्यसो हुँदा यहाँ चाहिँ सफा व्यक्ति कोही पनि छैन, तैपनि त्यो पनि देखिन्छ। अब रह्यो अहिले पछिल्लो पाटाका कुराहरूको विषयमा, अब रवि लामिछानेका कुरा मात्रै छैन, अरूको छानबिन नगर्ने, उनीहरूको मात्रै हेर्दाखेरि ए प्रतिशोध हो भन्ने कुरा अलि सरकारलाई त्यति मिठो तरिकाले जनताले अहिले हेरिराखेका छैन।
होइन, राजसभाका नेता कार्यकर्ता के भन्छन् भनेदेखि रवि लामिछानेप्रति नै यो सरकारले यत्रो धेरै बल जति गर्यो, आफूसँग भएको सबै शक्ति रवि लामिछानेमाथि खनायो भनेर भन्छन् क्या राजसभाका नेता कार्यकर्ताहरू, समर्थकहरू चाहिँ। त्यस्तो हो? तपाईँलाई त्यस्तो लाग्छ कि यो सिङ्गो राज्य रवि लामिछानेमाथि लाग्यो हो?
त्यो खनाए होइन, सबै त त्यो उहाँहरूको आलो काँचो तरिकाको भनाइ हो, अलि ज्यादै भयो भन्न सक्ने पर्ने हो। अलि सबै लायो भन्ने हो भने त बाँकी के रह्यो त नि। अहिले अब एउटा दौतारीहरू दलित र अब गैर दलितको बिचमा बिहाको कुरामा गृहमन्त्रीले गरेको छ भन्ने कुरा आयो नि त। सबै शक्ति खनाएर तिनीहरूको बिछोड के अरे छुटकारा गराउनेमा प्रयास रहेछ भन्दा यस्ता कुराहरू चाहिँ एउटा हावा चल्ने कुरा चलाइराखेको हो। तर यथार्थ भन्ने हो भने यो अलिकति अहिले प्रश्न कुरो के दिन्छ, राजनीतिक प्रतिशोधको दृष्टिकोणले उहाँहरूले अलिकति अहिलेको सरकारले उहाँमाथि अलि ज्यादाती गरेकै ठहर भइराखेको छ
भनेको रवि लामिछानेमाथि राज्यले अलिअलि ज्यादा चाहिँ ठहर गरेको हो, तर रासोपाका नेता कार्यकर्ताले भने जस्तो शक्ति नै लागेर सिङ्गो राज्य नै लागेको चाहिँ होइन, आलो काँचोपन हो त्यसो भन्नु चाहिँ रासोपा।
गरेको। त्यो होइन, होइन, त्यो आलो काँचोपन पक्कै हो। अर्को सरकारले आफ्नो दलभित्र पनि, चाहे नेपाली काङ्ग्रेसभित्र होस् चाहे नेकपा एमाले भित्रका यस्तै खाले हो, मात्रात्मक फरक होला। कसैको 20 रुपियाँको के अरे सवाल होला भने कसैको 10 रुपियाँको सवाल होला, 20 करोडको होला भने 10 करोडको होला, अथवा 20 अरबको होला भने यता 10 अरबको होला, यस्तो फरक चाहिँ छ। तर उस्तै उस्तै स्वभावका त्यस्तै चरित्र त्यस्तै केसहरू अरू पार्टीहरूमा पनि छन्। अनि तिनीमाथि चाहिँ फेरि अलिकति फितलोपनीका अलि सहज तरिका अपनाइयो देखियो नि हामीले पनि भन्ने हामीलाई लाग्छ।
अब जस्तो नि रवि लामिछानेको सहकारी प्रकरणमा छानबिन हुँदै गर्दाखेरि त्यही बिचमा नै दुई ठुला दलका नेताहरूको सहकारीमा नाम जोडेर पनि समाचारहरू बाहिर, नेपाली कङ्ग्रेसका उपसभापति धनराज
छ जोडिएर होइन, छ
गुरुङ, त्यस्तै गरी एमालेका नेता तथा सार्वजनिक सुनवाई लेखा समितिका ऋषिकेश पोखरेलको नाम पनि जोड्यो, तर उहाँहरूमाथि न छानबिन भयो, न राज्यले पक्राउ गर्यो, न केही गर्यो
पोखरेल। अब मलाई पनि पर्खाइ लागेको थियो, उहाँ माथि पनि हुन्छ भन्ने लागेको थियो, अहिले होला जस्तो पनि भएन। त्यसै कारण यो के भने आफ्नो दललाई चोख्याएर अरूलाई निमित्यान्न पार्ने नियत देखियो कि उहाँहरूको टेन्डेन्सी यो राज्य चलाउने जुन दलका नेताहरू छन् नि, नेताहरूको नियतै त्यस्तो छ।
सरकारको।
आफ्नो दलभित्र पनि उहाँहरूले यस्तै विधि प्रक्रिया व्यवहार चलाउनुहुन्छ र राज्यभरिका अरू शक्तिलाई पनि त्यही तरिकाले ट्रिटमेन्ट गर्न रुचाउनुहुन्छ, व्यवहार गर्न रुचाउनुहुन्छ। त्यसैको परिणाम अहिले यो पाडो खानेले भैँसी पनि खान्छ भन्ने किसिमको एउटा चर्चा परिचर्चा हुन आएको छ।
अब जस्तो नि हिजो तपाईँले प्रचण्डले, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा सम्बोधन गर्नुभएको कतिको सुन्नुभयो कि सुन्नु भएन, कस्तो लाग्यो उहाँलाई तपाईँलाई?
सुनेको छु। अब उहाँको प्रतिपक्षको हैसियतले त्यतिको भन्न सुहाउने कुरा हो, तर एउटा चिज के हो भन्दाखेरिमा उहाँ मात्रै चोखो व्यक्ति होइन। उहाँहरूको नेतृत्वमा भएको सरकारको समयमा पनि यो अध्यादेश ल्याउने कामहरू यस्तो कुरो उहाँहरूले चौपटै गर्नुभएको। 40मा संसदीय दलको समितिमा 40% हुनुपर्ने, अनि सांसद के अरे यता केन्द्रीय समितिमा 40% हुनुपर्ने भन्ने पहिला संवैधानिक व्यवस्थामालाई पनि उहाँहरूले तोडमोड गरेर अब एमालेलाई फुटाउनेको लागि 20% झार्नुभयो, अनि फेरि बन्द गरिदिनु भयो, अनि फेरि फुटाएपछि बन्द गर्नुभयो त्यो, होइन, फेरि जैसे थिए गर्नुभयो कि उहाँले।
दल फुटाउने अध्यादेश बिचमा झारिदिएर एकीकृत समाजवादी फुटाइदिनु भयो, फेरि 40मै लग्नु भयो।
अब अहिले यही तरिकाले अहिलेको सरकारले छिटो छिटो गर्छु भने यो त गरेको थियो, तर एउटा कुरा हेक्का भएन। के कुरा हेक्का भएन भने कमरेड प्रचण्ड सदनमा उपस्थिति हुँदासम्म अथवा कमरेड प्रचण्डको नेतृत्व अरूले स्वीकार्दासम्म उहाँले कहाँ के गर्नुहुन्छ भने कसैलाई अत्तो पत्तो हुँदैन। त्यो ओली सरकारलाई, ओलीलाई पनि हुँदैन, शेरबहादुर देउवालाई पनि हुँदैन, अरूलाई पनि हुँदैन। किन अहिले समस्या कहाँ हो? ढडिया थाप्या रहेछ नि त, अथवा हाम्रो गाउँले भाषा साखर पनि हुन्छ, साखर थाप्या रहेछ नि त प्रचण्डले त उपल्लो सभामा अथवा राष्ट्रिय सभामा साखर थाप्नु भएको रहेछ। त्यसो हुँदा अध्यादेशको मामला त दुवै सदनबाट पास गर्नुपर्छ। त्यसमा त अब अहिले अब झन्डै झन्डै लोपोन्मुख भइराखेको उपेन्द्र यादव जसपा पार्टीले बार्गेनिङ गरिराखेको छ, देख्नु भएको छ नि अहिले भने।
राष्ट्रिय सभाबाट पनि प्रतिनिधि सभाबाट पनि उपसहित स्वास्थ्य अथवा गृह
अब त्यत्तिको बोल्नु भनेको उहाँ त पदविमुख भएको कारणको छटपटी हो। कमरेड प्रचण्डको चाहिँ प्रतिपक्षको हैसियत उहाँसित हैसियत भएको त होइन,
भनेको हिजो जे बोल्नुभयो उहाँ प्रधानमन्त्रीबाट जसरी उम्किनुपर्ने स्थिति आयो, त्यहाँबाट हट्नुपर्ने स्थिति आयो, त्यसको रिस अथवा पीडा मात्रै हो।
त्यसको पीडा हो, त्यो पीडा मात्रै भन्छु म। किनभने उहाँले पनि त्यस्ता कर्तुत गर्नुभएको नि त, नगरे हो र है। किन उहाँहरू साँठगाँठ भएर बस्दाखेरि अङ्कमाल बसे भन्नुहुन्छ कहिले ओलीसित पनि बस्न नबसेको व्यक्ति हो र प्रचण्ड, शेरबहादुरसित पनि अङ्कमाल गरेर नबसेको व्यक्ति हो र, सहकार्य गरेर कहिले आफू टाउको काङ्ग्रेस गिण कि कहिले आफू टाउको ओलीको के अरे नेकपा एमाले गिण भएर बस्या होइनन् र। अनि नौलो कुरा चिज हो यो। त्यतिखेर कति सहज भएको थियो, कति असहज भएको थियो। यहाँभन्दा ठग, यहाँभन्दा धुर्त, यहाँभन्दा झुट्टा बोल्ने व्यक्ति त कोही पनि छैन। उहाँ फलाक्नुहुन्छ नि, यो कुनै तुक छ? गएको आँखामा आँसु भने जस्तै मात्रै। त्यसो हुँदा प्रचण्डले त्यत्तिको फलाग्नु भनेको यसो बेलामा यसो भुगाई मात्रै हो, खासै त्यसको त्यो तुक चाहिँ देखिँदैन, तर तुक उहाँले पुर्याइसक्नु भएको छ। अब केलाई फाइदा भयो भने साँखारमा अथवा ढडियामा सानसानो माछा त पर्यो अब, किनभने 59 सिट भएको राष्ट्रिय सभामा 30 सिटले त बहुमत ल्याउनु, 30 जनाको त मतदानमा मत पर्नुपर्छ। अब उहाँको त 27 मात्रै छ, अहिले काङ्ग्रेस र एमाले त 27 मात्रै छ, झन्डै 30 सिट 3 सिट त पुगेन।
विधेयक पास हुनलाई
त्यसै कारणले अब मैले त अहिलेसम्म भन्दै थिएँ, आजभन्दा 20 वर्ष अगाडि भनिराखेका थिएँ, मधेसमा दल छैनन्, राजनीतिक दल छैनन् भन्दै थिएँ। एउटा सिङ्गो व्यक्ति हो, हेर्नुहोस् इतिहास कोट्याएर इन्टरभ्यू हेर्नु होला, सबै व्यक्तिको हेर्नु होला, मधेसबाट दल भन्नु। तर मैले भन्दैन थिएँ
अहिले त फेरि पछिल्लो समय उता छ नि सिके राउतहरू लगायतका,
यी दल होइनन्, अहिले केही समयको लागि टेम्पोररी गठबन्धन जस्तो किसिमको एउटा फरम हो। फरम कुनै सिद्धान्तमा आधारित हुँदैन, स्वार्थमा आधारित हुन्छ, निश्चित उद्देश्यको लागि मात्रै गरियो।
तर फेरि अहिले त सबैजना मधेसवादी दलहरू मिल्ने अरे पछिल्लो समय त महन्त ठाकुर
त्यो मिल्ने कुनै आश्चर्य कुरो हो र? मिलेका होइनन् र, मिलेका फुटेका, मिलेका फुटेका, टुटेका फुटेका, चोइटिएका यस्तै होइनन् र। अहिले कहाँ छन् त यिनीहरू? मिल्ने भनेको त सिम्पली पदको लागि। जस्तै अहिले उपेन्द्र यादवसित केही सिट छ होइन, 3 सिट भाव पुग्यो नि। अब यो कहाँ अहिले न एमाले रुचाउने पार्टी होला, न काङ्ग्रेसले रुचाउने पार्टी होला, न उसको हैसियत भएको पार्टी होला, तर अहिले उहाँलाई देउता मान्नुपर्ने भएको छ, आवश्यक छ, आवश्यक छ।
आवश्यक छ, किनकि यो सरकारलाई आवश्यक छ।
होइन भने झन्डै सदन भङ्ग हुने अवस्थाको स्थिति त पुग्यो नि त। जब बिल पारित हुँदैन अथवा अध्यादेश पारित हुँदैन भने त सरकार त नाङ्गो भइगयो नि त, अल्पमतमा परे जस्तो हुने होइन र। हो, त्यसको लागि यति ठुलो बार्गेनिङ गर्न पर्यो अहिले प्रचण्डको ढडियामा अहिलेको दलहरू कि कुरै नगर्नुहोस्। अहिले यो नेकपा एमाले र नेपाली काङ्ग्रेस यति ठुलो घाँडो अथवा यो थ्रोडमा घाँटीमा यस्तो किसिमको काँडो बल्झियो कि न निल्न सकिन्छ न ओकाल्न सक्ने अवस्थामा पुग्यो। र चाहे उपेन्द्र यादवलाई भए पनि खुसी पारेर मन्त्री दिने, अनि उप प्रधानमन्त्री दिने अथवा यस्तै तरिकाको बार्गेनिङ
उप प्रधानमन्त्री दिने होइन, राजनीतिमा पालो चाहिँ सबैकहाँ आउँदो रहेछ होइन। हिजो 2 सिट 4 सिट भनेर हेपेका मधेसवादी दलहरूको आज
पालो होइन, पालो राम्रो गरे आउँछ नत्र आउँदैन। यहाँ त नराम्रो गरेर आयो कि कसैले राम्रो गरेको छैन, त्यही पनि आइराखेको छ। नराम्रो गर्दा आइराखेको छ, नराम्रो गर्दा चोइटिएर बसेका छन् यिनीहरू। जनमत पनि राम्रो छैन, सबैलाई अलिअलि मात्रै एउटा प्यारोचियल सीमित क्षेत्रका व्यक्तिले एक दुईवटा सिट ल्याएको कारण उनीहरू जस्तै जनमत पार्टीको छ नि त, जनमत पार्टी जम्मै एउटाले जितेको होइन, तर सदनमा दुई तिनवटा सिट छ नि त होइन र, तिनवटा सिट त्यहाँ पनि छ नि सिके राउतको भने यसले बडा गणितीय हिसाबले काम गर्ने भएको कारणले उहाँहरू भ्यालु बढेको, अरू केही पनि यिनीहरू सिद्धान्तै छैन।
अरू केही होइन नत्र भने।
अहिले देख्नु भएको छ सबभन्दा हिसाब किताबमा विकास निर्माण क्षेत्रमा सबभन्दा विकृत विसङ्गति कहाँ छ? मध्य प्रदेशमा। हेर्नुहोस् पुँजीगत खर्च कति भएको छ, कतिवटा मुद्दा छन् त्यहाँ, अख्तियारले कति समातेको छ, बेरुजु कति छ महालेखाको, सबै हेर्नुहोस् त। 7वटा प्रदेशमध्ये सबभन्दा काम गर्न नसकेको पटक्कै अहिलेको संविधान सम्मतका काम क्रियाकलापहरू विकास निर्माणहरू नभएको प्रदेश भनेको मध्य प्रदेश। किन? उहाँहरूको तरिकै सोच्ने के भने सत्तामा जाने कुम्ल्याउने। उहाँहरू चाहिँ केबाट नजिक हुनुहुन्छ? टोपोग्राफिकल्ली भूसामिप्य भनेको बिहारतिर हुनुहुन्छ। बिहारमा अहिले नीतीश सिंहको सरकारको प्रवेश भएपछि लालुको सरकार पतन भएर अहिले चाहिँ धेरै सुधार भयो। त्यो कल्चर नेपालभित्र भित्रिएको छ, त्यो अहिले मध्य प्रदेशले बेहोर्नु परेको